पूर्वका कृषकहरूमा जुट खेतीप्रति आकर्षण घट्दै गएकोले जुटको उत्पादन पनि घट्दै गएको हो। कृषकहरूलाई उन्नत खालको बिउ, मल र कृषि सामग्रीमा सहुलियत दिनका लागि मात्र नभई जुट उद्योगहरूलाई समेत सहुलियत उपलब्ध गराउन जुट विकास बोर्ड आवश्यक भएको नेपाल जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले जानकारी दिनुभयो।
सरकारको एउटा भिजन चाहिएको छ, किनभने कि विद्युत कम चाहिन्छ यसमा र रोजगारी बढी दिन सक्छ। यस्ता सरकारको कुनै प्लानिङ र भिजन आइदियो भनेदेखि हुनसक्छ यस्तो उद्योगहरू झन् बढेर आउँछन्। अझै इन्डिया र बङ्गलादेशमा ग्रोथ भइरहेछ भने यहाँ किन ग्रोथ हुँदैन?
स्थानीय उद्योगहरूलाई चाहिने 90,000 मेट्रिक टन कच्चा जुट मध्ये करिब 30,000 मेट्रिक टन कच्चा जुट स्थानीय उत्पादनले थेग्दै आएको छ। बाँकी भारत र बङ्गलादेशबाट आपूर्ति हुँदै आएको हो। कच्चा जुटको अभाव र प्रतिस्पर्धा गर्न नसकेकै कारण यस क्षेत्रमा रहेका 11वटा जुट उद्योगहरूमध्ये 7वटा बन्द भइसकेका छन्। यहाँका उद्योगहरूले वर्षेनी करिब 2 अरब रुपियाँ बराबरको 65,000 मेट्रिक टन कच्चा जुट बङ्गलादेश र भारतबाट आयात गर्दै आएका छन्।